कस्तो राम्रो राम्रो ढुङ्गाहरू छ है।
छ भन्दैछ। हो, नपल्टाउ न देखेँ।
यी यस्तो कलरको छ, यी यो यी यस्तो छ, यस्तो छ। कुन लग्नु यार, यो उयो भएको होला नि त, डोजरले खन्दा भाँचेको, नत्र यो पनि दामी छ है।
डोजरले खन्दा भाँचिएको छ क्या।
ए Hello, welcome to my vlog. आज चाहिँ म तपाईँहरूलाई एक्स्ट्रा भ्लग लिएर आएको छु होइन। यहाँ चाहिँ के भन्दाखेरि हामी यात्रा गर्दै गर्दाखेरि बाटोमा यो तल देख्न सक्नुहुन्छ, यहाँ तल झोलुङ्गे पुल छ एउटा। यो चाहिँ यता भोजपुर जिल्ला हो अनि यतापट्टिको चाहिँ उदयपुर जिल्ला हो। यो भोजपुरको हतुवागढी पर्छ, यो उदयपुरको बेलाका नगरपालिका पर्छ। अनि हामी यात्रा गर्दै गर्दाखेरि चाहिँ यो चाहिँ अहिलेको दुधकोशी नदी भन्छ, सुनकोशी पनि भन्छन् यसलाई। सुनकोशी, दुधकोशी अनि इन्द्रावती, तामाकोशी, पाँचवटा नदीहरू मिलेर बनेको छ। यो चाहिँ तल गएर त्रिवेणीमा गएर मिसिएर सप्तकोशी बन्छ। अनि हामी चाहिँ यहाँनिर आज ढुङ्गा खोज्नु आएको छौँ क्या। यस्तो दामी दामी ढुङ्गा पाउँछ नि त नदीमा। तपाईँहरू अहिले हेर्नु होइन, यस्तो राम्रो राम्रो ढुङ्गाहरू म देखाउँछु तपाईँहरूलाई। बबाल बबाल ढुङ्गाहरू पाउँछ। यहाँ चाहिँ अब बिच अलि पर चाहिँ जान सकिँदैन, यसको छेउछेउमा, नदीको छेउछेउमा किनारमा कस्तो दामी दामी ढुङ्गाहरू पाउँछ। जस्तै इक्जाम्पल यो चाहिँ केही पनि होइन है, यो त केही पनि होइन। यस्तो यस्तो राम्रो राम्रो ढुङ्गाहरू पाउँछ कि यहाँ हेर्नु न है। ए वा हेर्नु ढुङ्गा, यस्तो ढुङ्गा देख्नुभएको थियो? हामीले देख्ने ढुङ्गा भनेको यस्तो है, यस्तो ढुङ्गा हामीले देख्ने
माथि नै पाउँछ नि।
होइन। यस्तो ढुङ्गा यहाँ हेर्ने, यस्तो देखिँदैन है। अर्जुन छ यहाँ ढुङ्गा खोज्दैछ। हामीले बाइक उहाँ राखेको छौँ, हाम्रो सामानहरू यहाँ छ है। अब ढुङ्गाहरू एकदम हामीले त्यहाँ कलेक्सन पनि गरिसकेका छौँ अलिअलि। यो अर्को अरू सबै अरू पनि भेला पार्नुपर्छ है। ल हामी चाहिँ यतिखेर दुधकोशीमा छौँ। यो सप्तकोशीको सहायक नदी, यहाँ पाँचवटा नदी मिसिएको छ होइन। यो नदीनिर छौँ। अनि यहाँ चाहिँ हामी यतिखेर ढुङ्गा खोज्नु आएको। यहाँ त्यो लोहोरोहरू हुने खालको होइन, कस्तो राम्रो राम्रो चिडिक्क परेको ढुङ्गा खै। अहिले हामी सबै कलेक्सन गरेर देखाउँछौँ है। अहिले चाहिँ हामीले यस्तो यस्तो कस्तो कलरफुल ढुङ्गाहरू हुन्छ क्या यहाँनिर, हेर्नु न, हेर्दै आनन्द लाग्ने खालको।
अर्को
त्यो त ठिक छैन,
यो कलर हेर न, कलर अर्को अर्को कलर चाहियो नि त।
यो सब ठ्याक्कै शिला जस्तै हुन्छ यार। यो हेर्नु न कस्तो दामी दामी क्या यो ढुङ्गाहरू नि, कोशीको ढुङ्गाहरू। के भएर यस्तो हुन्छ तपाईँहरूलाई थाहा छ भने भन्नु होला है। ल बगाउँदै बगाउँदै यस्तो भएको, ठ्याक्कै पत्थरै जस्तो क्या।
के भएर हुन्छ नि बगाएर।
कस्तो पत्थर त पत्थर हो कि कस्तो भनौँ न, अर्कै खालको क्या, अनएक्सपेक्टेड। त्यो यतातिर भेटिने ढुङ्गा त यस्तो हुन्छ नि त होइन, यस्तो खालको ढुङ्गा हुन्छ। तर कोशीमा भेटिने ढुङ्गा चाहिँ अर्कै खालको क्या। अब म जम्मै देखाउँछु तपाईँहरूलाई। यहाँ हामीले कलेक्सन गर्दैछौँ, कलेक्सन गरेर हामी अब तपाईँलाई देखाउँछौँ राम्रो राम्रो खालको। मैले यहाँ कलेक्सन गरेको छु, अझै कलेक्सन हुँदैछ है। मलाई चाहिँ यो मन परेको।
यो पेन्टिङ क्या, यो कलर हेर न, कलर
वाउ कस्तो दामी हुन्छ क्या यहाँ हेर्नुहोस्, ढुङ्गाहरू यहाँ राखेको छ।
कस्तो दामी खै कहाँ छ ढुङ्गाहरू?
यति यो त राम्रो राम्रो छैन कि खासै अहिले। यो चाहिँ मलाई त्यो बुकहरूमा हुन्छ नि, बुकमा त उयो गर्न क्या, ठ्याक्कै यसरी राख्न कस्तो कस्तो राम्रो छ है। अझै खोजौँ न, अझै खोजौँ। अहिले यस्तो पनि भेटिएको छ है, अलि राम्रो क्या, चिडिक्क परेको, अर्कै दामी हेर्दै त्यो चाहिँ सजाएर राख्ने खालको क्या भइरहेको छैन यहाँ, भेटेकै छैन यार अहिले राम्रो। पहिला पहिला त यस्तो, इस अर्को एउटा भेट्यो, यो पनि ठुलो भयो, यो ठुलो भयो। वाउ कस्तो दामी यार। ए यहाँ भेट्यो, कस्तो कस्तो कलरफुल ढुङ्गाहरू हुन्छ यार। अर्जुन मैले यो कलरको भेटाएँ है, यो पनि राम्रै छ यार।
यो चाहिँ लोहोरो दामी हुन्छ यस्तो लोहोरो, यस्तो सिलौटो कि लोहोरो यस्तो यस्तो गर्ने। यो लोहोरोको चाहिन्छ भने भन्नु है, म ढुङ्गा ल्याइदिन्छु गाइज। ए
यो यस्तो फुटेछ क्या यो। फुटेको कस्तो थियो होला यो?
हो
डाँडा जस्तै छ त।
के अरे मुटु कि कलेजो कलरको क्या, ठ्याक्कै कलेजो कलरको। खै यो त राम्रो छैन।
ढुङ्गाको पनि रहेछ नसा हुन्छ होला नि है।
ढुङ्गाको पनि नसा हुन्छ भन्ने कुरा चाहिँ यहाँबाट अलिअलि थाहा हुन्छ क्या, किनभने नसा रगत नसा नसा ऐ रगतमा छ। ओ यहाँ त गहिरो छ जस्तो छ यार पानी। राम यो अब मैले फालिदिएँ यहीँ, गहिरो छ यार ओइ। यता चेक गरौँ है। अम्बो गहिरो छ ओइ। यो फालिदिन्छु म एकचोटि, कतिको जाँदो रहेछ। आमामा यो पनि ठिक छ, यो ठिक छैन। इस वाउ कस्तो दामी। होइन राम्रो भेटेकै छैन त हात त, के भएको। इस गाइज अलिअलि त भेला पारेको छु, यस्तो त कति हुन्छ हुन्छ। यहाँ खोज्दाखेरि चाहिँ बाटोमा हिँड्दाखेरि मात्रै भेटेको हो, अब यस्तो कति धेरै हुन्छ हुन्छ। यो ढुङ्गाको त यहाँ खानी नै हो, कलरफुल ढुङ्गाहरू त कति छ त। ए यहाँ पनि लुकेर बसेको रहेछ। ए यो कुन कलरको हो, यो कुन कलरको हो, कलर कलरको छ ढुङ्गाहरू छ हौ। यो कुन कुन कलरको हो नि? वाउ कस्तो राम्रो ढुङ्गाहरू छ। के अरे बालुवामा यो ढुङ्गाहरू अब भयो भेला नपारौँ। यो अब कोशीको किनारमा भएकोमा अब यहाँ छ राम्रो एउटा। ए खै हो निस्किँदैन त। यहाँ छ एउटा झरो जम्मै। त्यो कति भेला पर्यो। ए देख्न सक्नुहुन्छ हामीले भेला पारेको ढुङ्गाहरू, कस्तो राम्रो राम्रो ढुङ्गाहरू छ है।
छ अध्यक्ष हो, नपल्टाउ न अध्यक्ष।
ए यस्तो कलरको छ, यो यस्तो छ, यस्तो छ। कुन लग्नु यार? यो बुक थिच्ने यो छ, यो छ, वाउ यो छ।
रोज्ने ल
यो त भाँचेको रहेछ।
बालुवामा जाउँ अब।
ल बालुवामा जाएँ। यहाँ पनि छ यार दामी है, त्यो राम्रो छैन। कलेजी कलरको थियो अघि एउटा, कहाँ पुग्यो? यो छ है यहाँ नसा जस्तो, कस्तो राम्रो। यो छ, यो छ, यो लोहोरो, लोहोरो कस्तो दामी छ है। म चाहिँ यो लग्छु ल। यो अब मैले यो भेला पारेको।
ल
अब यसले चाहिँ म लगेर, म यो लिएर जान्छु, अनि लगेर मेरो किताब कपीहरू थिच्छु माथिबाट यसरी ठ्याक्क। त सिसाको हुन्छ नि, सिसाको किन प्रयोग गर्नु, यो ढुङ्गा नेचुरल प्रयोग गर्ने हो। वाउ
कलर चाहिँ दामी छ क्या।
तपाईँ यो कोसी कटाउन सक्नुहुन्छ ढुङ्गाले? कट्दैन? ढुङ्गाले कोसी कटाइ खेलौँ न।
बाल्लोमा जाने, कोसीको बाल्लोमा। ल ल, हामी फालिहाल्नु छिटो ल। गाइज इन्जोय। अँ।
फेरि लाउने ठाउँ हेर्नुपर्छ क्या त्यहाँबाट।
फेरि लाउँदैछ,
त्यहाँबाट लाउने अरे।
फेरि लाउने अरे। हाम्रो भ्लग चाहिँ फेरि एकदम नेचुरल खालको हुन्छ है,